वाट्सअप गाइज, म चाहिँ आज दिक्तलबाट खार्मीसम्मको यात्रामा छु। साथीको चाहिँ हजुरबा बित्नु भएकोले म खार्मी जाँदैछु। बाटोमा के के भेटिन्छ त्यो कुराहरू सबै कुरा यहाँहरूलाई देखाउनेछु। Let's go. चौतारा आइपुग्यो। यहाँ बस्नु बस्नु केदार सर। आहा, यो हो नि त बिसाउने तरिका। फेरि भीम दाइले ल्याङ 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 गर्दा है, अलि यता गरिदिनु, यो फोटो खिच्यौँ।
ल है हजुर, के छ चाहिनेको नयाँ नौलो खबर सुनाउनु?
आमामामा, हेराइ त कस्तो खालको आयो। ल है,
मुस्कान दिनु पर्यो नि त।
यो चाहिँ चौतारादेखि हे ठाँटी चौतारा माथिबाट आएको है, ठाउँ माथि छ, बिचको भिडियो भइरहेको छ र फोटो खिचिँदैछ।
चौतारी ठाटी
हजुर, फोटो खिचिँदैछ, चाट्टो नक्कल पारी पारी।
चौतारी ठाटी कालाउने बनायो ढाँटी।
अरे बाटो त है, स्टेबलाइजेसन खतरा छ क्या है यसको।
हैट रहेछ। अनि तपाईँलाई कस्तो लागिरहेछ भन्नुहोस्।
छक्क परिराख्यो, उकालो हिँड्नु पर्दा तेल निस्किएको छ, कुरो त्यही हो होइन। अरू के ठुल्ठुलो कुरा गर्ने। अब ट्राइपोड प्रयोग गर्नुपर्ने भयो क्या पुरै, खास चाहिँ मजाले हाम्रो। ल त्यो गाँठोमा हिँडिराखेको छ,
ठाँटी चौतारा लागेको माया त्यहाँदेखि आउँदैन है।
कस्तो क्लियर छ होइन त। उकालो हिँडाइ छ भक्कु माथि, बाटो यस्तो छ क्या खास चाहिँ ठाम ठाम हिँडिराखेको छ, हात्ती छ। तर तल तलदेखि त्यो चौरीहरू होइन, त्यो डाँडाहरू चाहिँ मन आनन्द। माथि उकालो यस्तो यस्तो छ। गाह्रो छ नि
भुँडी लागेको छ, चार माने भुँडी,
हिँड्नु नसकिने छ है,
उमेर ढल्केको छ, भुँडी लागेको छ, त्यही भएर गाह्रो भयो। उकालो हिँडाइ, त्यो पनि लेफाको बाटो, अक्सिजनको पनि अलिक अभाव भयो।
पुग्दैन छ।
अनि तर आउनु चाहिँ पर्ने ठाउँ नै रहेछ
फ्रेस होइन कि है त,
हो। मेरो प्रेसर हाई भएको पनि कन्ट्रोल होला जस्तो छ।
मेरो कोलेस्ट्रोल जाला जस्तो छ।
ए कोलेस्ट्रोल त यसरी पनि फाल्ने, कोलेस्ट्रोल त फाल्ने यसरी नै हो नि त। बसी बसी भएको त्यो निक्ल्ने फाल्ने रहेछ क्या।
बेसीतिर चाहिँ पुरै छ्यापी हराइसकेको छ होइन। त्यो बेसी यो गोठ रहेछ यस्तो दामी। गाँजाहरू बारीभरि पलाएको छ अब होइन, कसैले रिस गरेर भयो हेर्नु त है। हैसी हामी चाहिँ फाइनल्ली आइपुगेका छौँ, यही घर हो। तर आज दुःख लाग्दो कुरा चाहिँ होइन, केही खिच्न पाइएन, समस्या चाहिँ त्यही भयो आज।
बुढो मान्छेलाई छोडिहाल्यो नि उकालोमा।
ए नमस्कार है, नमस्कार है।
उप्पन्दै जस्तो हिँड्नु
म दाईहरूलाई डोर्याउँदैछु नि। हुन्छ। मैले अब चाहिँ खाने कामतिर लागेँ हामी चाहिँ। यसरी ड्यु ल उठौँ, दाईबाटै सुरु, दाईबाटै सुरु है।
Deepak sir, Deepak sir.
ल है भेना, ल है
खाइहाल्नु भएको।
केदार सर, ल है बाबाई, ल
होइन म त ठिक छ। उहाँको चाहिँ हजुरबाको उसमा है
चार्जमा
तपाईँले तोड्नु भयो
रामधन भाइ, ल है दमन सर, ल है।
यस्तो यस्तो चिजहरू चाहिँ हामी खाँदैछौँ।
दमन सर के भन्नुभयो?
ल
मुख छोड्यौँ भनेको।
धेरै धेरै धन्यवाद सर।
हामी चाहिँ अब खाजातिर लाग्यो, केही समय खाजा खानेछौँ, त्यसपछि अब यहाँ के के हुन्छ त्यो कुराहरू सबै देखाउनेछौँ।
चार्ज गर्नु दियो।
बत्ती छैन,
टिमहरू खाजा खाने लाइन,
बत्ती छ तर त्यसको पोर्ट चाहिँ निकालेको छ क्या, त्यहाँ उ गर्ने ठाउँ चाहिँ चुटाएर टेबलै बाहिर निकालेको छ।
सेलरोटी अनि
चार्जर छ त, म नत्र माथि नै घुसारिदिन्छु त्यहाँ। चार्जर छ?
हलिया छ होइन, पसिने पसिनामा
विपना विपना चार्ज गर्ने, चार्जको चार्जर
सो केही समयपछि कुरा।
ल्याउ ल्याउ, यहाँ दाईको चार्ज गरिदिनु पर्यो।
आऊ आऊ, नमस्ते नमस्ते। चाहिँ स्वर्गको एक टुक्रालाई हेर्नुहोस्, आनन्दको ठाउँ होइन।
के हो फोन गर्नु नि त भाइ, तपाईँ के साह्रो
Bye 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 bye. ल हामी चाहिँ फाइनल यहाँबाट हिँड्यौँ है साथीभाइहरू लाग्यो।
अब
अब यहाँबाट एक घन्टामा दिक्क
1.5 घन्टा लाग्छ मलाई चाहिँ। मलाई डेढ घन्टा लाग्यो, बाटो उस्तै छ,
सबैलाई उस्तो बाटो खतम, हालत खराब।
जरुर आउँछ सम्धि साहब भने जस्तो
सबै मेरो त सम्धि कहाँ पो आइपुग्यो।
बाटो रहेछ त यहाँदेखि। अनि यो चाहिँ मिल